चाहिँ अब नतालिनु, बिस्तारै हो। अहिले यहाँसम्म त हामी सँगसँगै पानी ल्याइसक्यौँ है।
हजुर।
जङ्गलबास छ, छिटै जाउँ छिटै पुगौँ भनेर झन् हामीलाई छ नि। अब बर्खा लाग्यो, अब हाम्रो इयर भलहरू अघि पर तपाईँले हेर्नुभयो नि, अब फेरि एकपल्ट हामी मुहानदेखि नै मजाले इयर फाल्दै आउँछ भनेर यसो टेस्ट मात्रै गरेको हो।
तपाईँलाई भनेपछि त हजुर। भनेपछि धरान पकुवासम्म पुग्दाखेरि चाहिँ पानी फुल नै आउँछ। ल झऱ्यो भने
यहाँबाट भुङ्गी भयो भने तल खोलामा।
ए अनि ल पारी पुग्न आँटे अब चाहिँ पारी।
थोडा थोडा
ल यतिखेर चाहिँ म ठ्याक्कै यहाँ आइपुगेको छु। यहाँ चाहिँ हाम्रो टुचन टिम सरी यसरी टुचन तान्दै हुँदो रहेछ। ल खोलसम्म पानी पनि रहेछ। ल अभि ल यसरी चाहिँ लाँदै हुनुहुन्छ।
ल ल ल ल
खोइ त
बासा हो
अब चाहिँ साउन्डमा उयो गर्नुपर्छ। कोरिया सिक्दैछ कोरिया।
ओहो ल
कोरिया त जहिले आइरहन्छ त, हाम्रो गाउँको कोरिया त।
ल ल ल गोर्खो
तिन माला गएको
ओहो ठ्याक्क पारी पुग्न आँटिसकेछ नि, म आउनु ढिलो भएछ।
खिचो चिरिवा बस।
ल
ओके ओके
त्यहाँ टक्क बाँध्नु पर्छ नि, मलाई टक्क दिनु
ल पारी लाँदै हुनुहुन्छ।
आइपुग्नु भयो।
हजुर आइपुग्यो। ल कति माला गयो यसमा यो टुचनमा?
यो तिन माला जाँदैछ।
3 माला। ए ल 3 माला।
ल ल ल सात माला आइपुग्छ।
ल ल ल ल ल चिरुवा।
ल ल है ल पारी पारी हुनुहुन्छ हाम्रो टान्ने टिम चाहिँ पारी पारी हुनुहुन्छ।
Okay okay okay, very nice.
टान्ने टिम कतिजना? 3 जना हुनुहुँदो रहेछ पारी चाहिँ।
ल ल अब
ल
माथि जानुपर्छ ल, हिजो झारेको म।
सुचन होइन, त्यहाँबाट ल्याउनुलाई त नि एक दिनै लाग्छ त यार।
आया छेउ के हो हात यार,
छेडो के हो
एक पिस एक माला छ, एक माला एक पिस छ होइन।
खिचो।
दाजु? यो कति कति मिटर हो? कति मिटर छ?
खिचो
यो अन्दाजी हामीले त अब 100 हेरेको, तर 3-4 मालामा चाहिँ
हजुर
बस बस बस।
80-90 मिटर होला।
ए 80-90 मिटर।
हजुर
ओहो ल यसरी यहाँनिर यसरी बाँध्दै बाँध्दै चाहिँ सुर्क्याउनु पर्छ है।
आज त पठाएको मन पर्ने आएको छ नि दही
यसरी चाहिँ लाँदै हुनुहुन्छ।
पर्ने चिज अरे।
सामान आइसक्नु भयो।
खिच्यो। अरे लेम चिरुवा तान न यार,
खाना ट्याक्क पाकेपछि पल्ट
खिचो। बास बास ओके।
ओके
उहाँ गएर पाएको हुनु परेन, के गर्नु त नि?
ल
झन् भोक पो झन् भोक लाग्छ त्यो रुमिरहेको।
अनि भोक लाग्दा काम गरिराख्नु। अरे यो कसको केपी ओलीकै हो कि
भोक लाग्दा काम गरिराख्नु अरे, शासन हो कि
केपी ओलीको नाति हो नि त।
के फुलेको नाति हो।
तानो
ल
भातै भएर बेलुका 5 बजी 5 बजी दिनभर भोकै काम गरिराख्नु।
तानो भयो।
ल यसरी यहाँनिर बाँध्दै यसरी यो भिरमा यसरी चाहिँ लाँदै हुनुहुन्छ।
हाम्रो यो अर्ग्यानिक खट देखाइदिनु न।
अर्ग्यानिक खटेरा खट भन्छ दाजुदेखि झऱ्यो भने।
यहाँबाट भुङ्गी भयो भने तल खोलामा।
ए अनि भुङ्गी भुङ्गी।
तानो
खिच्यो।
ल चलो चलो
ल पारी पुग्न आँटे अब चाहिँ पारी।
थोडा थोडा
और थोडा
ए पारी त कुकुर पनि रहेछ होइन?
अझै
हाम्रो सेक्युरिटी गार्ड छ नि,
ए भनेपछि को को हुनुहुन्छ पारी चाहिँ? सागर।
पारी हाम्रो सन्तोष राई, विराज राई, सुजन राई,
ए अन्त सागर चाहिँ देखेँ मैले,
सागर राई।
सागर राई।
सागर चाहिँ देखिरहेको कि मैले। ल
अरे वेटिङ भयो।
ल
ल खिचो लेम चिरुवा।
भनेपछि के अरे यो माथिल्लो कोकाको, ए माथिल्लो कोका फर्स्ट कोका भन्दा सेकेन्ड कोका लामो हो यो तल्लो कोका चाहिँ अहिले सेम सेम हो र।
अरे अरे भाइ साहब यार, हेलो पर लेखी जाऊ यार, गिर्ने वाला है यार।
ल गिर्नेवाला हामी, गिर्नेवाला है मे अरे। ल यसरी यहाँनिर
गिर्ने वाला है। एकछिन एकछिन एकछिन।
होइन भएको छैन।
यता तान्यो भने उता तान्दैछ।
ल एक लट सुरु, एक लट तान्यो।
1.5 मिटर, 1.5 ल ल ल, 1 2 3।
ओहो
अरे बाप रे बाप, बहुत तागत है। हाँ लेम चिरुवा हो।
ले अब जोड्ने हो यहाँ।
यहाँ जोड्ने हो कि
ए जोडेर मात्रै फेरि तान्ने।
यहाँनिर लड्नु सक्छ, एउटा घोचा पो हाल्ने बेला हो। यसरी
ल
खै खुकुरी ल्याउनु त, म काटेर ल्याउँछु।
अरे यसले कामै कामै गर्दैन यो खुकुरीले नि कहाँ नि।
ल यहाँबाट झऱ्यो भने चाहिँ खोला पुगिन्छ है।
अब सकिन आँटो किन चाहियो घोचा अब?
लड्ने हुन्छ कि भनेर
ए लड्यो त खोला त उठेर आइहालिन्छ नि,
उठेर आयो भने त ढाड खुट्टा हात खुट्टा भाँचिन्छ नि त नि,
लडे पनि एकछिनै त हो नि,
भाँचिँदैन होला।
भाँचिँदैन होला।
लड्दै लडिँदैन के हात खुट्टा भाँचिनु।
जाने भनेको जति बेला अन्तिममै हो कि अब।
यामरा छुट्टीमा छ अरे,
एउटा चुट्टीमा आयो। ल ल
ल ल
ल
यामरा छुट्टीमा छ अरे क्या आज सार्वजनिक बिदा हो।
मर्दैन।
खोइ यो स्यालेरी थाप्ने बेलामा चाहिँ हुन्छ जहिले।
अलिकति अमर दाइ थोरै
स्यालेरी थाप्ने बेला मात्रै स्यालेरी आयो। त्यसो भए स्यालेरी आयो कि आज टिमको?
हिजो आयो हाम्रो।
हिजो आयो। ओहो ल पार्टी खानुपर्छ होला हौ,
हजुर
खाँदा त बोका पो न,
आज पार्टी खानुपर्छ जस्तो।
अहिले निकाल्नु जानै भ्याइएको छैन जङ्गलले गर्दा।
खसी खाँदा हुन्थ्यो, के गर्नु पैसा।
ए हो ल कति महिनाको आयो?
पार्टी चाहिँ अब बाख्राको
हजुर
कति महिनाको आयो?
कि के को
एक महिनाको।
एक महिनाको।
हजुर यो चैतको आएको।
ओहो चैतको आएको होइन?
ए चैतको होइन होला हौ, माघको चाहिँ आएको होला हौ। हाम्रो चाहिँ माघको आयो, तिम्रो चाहिँ चैतको आयो होला।
ए रमाइलो छ कमेडी। ल
एक महिना सिँगै छ
जेन्डर
काम नगरी स्यालेरी आउने रहेछ होइन?
कसैको चैतको आएकोले हो र कसैको कम आएको छ पैसा, त्यही भएर माघको चाहिँ कसैको राम्रो आयो, चैतमा आउनेवाला चाहिँ कसै कम आइरहेको।
कसैको चैतसम्म आइसक्यो नि त, अनि धेरै आउँदैन त नि।
आउन बाँकी छ।
ल यहाँनिर काट्नु भयो हो, काटिसके पछाडि अब यसलाई चाहिँ जोडाउनुहुन्छ। अब यसको चाहिँ जोड्ने काम। ए भनेपछि माटोहरू पर्नु भएन है यस्तो यसमा?
हजुर धुलो
ए धुलो पर्नु भएन, धुलो पऱ्यो भने जोडिँदैन।
जोडिनु जोडिन्छ, अब अलिक कमजोर हुन्छ कि
ए ल जेनेरेटर माथि पर जेनेरेटर चलाउने टिम अर्कै, त्यसपछि यहाँ जोड्ने टिम अर्कै, त्यसपछि यता भिरमा झुन्डिने टिम अर्कै, पारी तपाईँले देख्न सक्नुहुन्छ पारी यहाँनिर टिम अर्कै। भनेपछि त्यहाँ टिम बाँडेर चाहिँ काम गरिरहनु भएको छ है। ल
सर्क्यो खतरा भयो।
रुख चाहिँ गर्दैछ अर्का दिनै
अस्तिको त फाल्टै रहेछ नि त, चमडा नानाहरूको त आज रहेछ।
अस्तिको फाल्टो
अस्तिको ना
साह्रै याद आउँछ
साह्रै याद आउँछ है दिनेश दाजुको।
हाम्रो मामा हराएर साह्रै याद आउँछ मामाको, के गर्नु
ओहो किन खासमा चाहिँ किन याद आएको मामाको चाहिँ?
होइन, हाम्रो फाल्टै कुरा छ,
फाल्टु कुरा छ।
मामाको साह्रै याद आउँछ।
ल है दिनेश दाजु सुनिरहनु भयो होला हाम्रो साह्रो या
त्यहाँ भेट्नुभयो भने पुरा मा भान्जाले एकदम सम्झिरहेछ अरे, यताबाट चाहिँ कपाल ठाडो हुनु हुनु आँटेछ अरे भनिदिनु न।
भनिदिनु।
कान्छिरी पनि यस्तो यस्तो हुँदैछ अरे भन्नु, भर्खर बङ्गिँदैछ अरे।
भनेपछि जङ्गलबाट उहाँ जङ्गलमा आउनु भएको छैन अहिले?
छैन
ए
बाहुने भिरमा आउनुभएको खै मामाको अनुहारै हेर्न पाइँदैन कि कहाँ हराउनु भयो हाम्रो मामा,
ए बाहुने भिरदेखि आउनु भएको छैन।
देख्नै पाइएको छैन मामा कस्तो भइसक्नु भयो।
होइन यो कुराहरू चाहिँ मिडियामा नहालौँ कि अप्ठ्यारो पर्छ कि भाइ।
होइन मामालाई पो हेर्न रहर छ भनेको त हामीलाई त, के हामीले मामा पनि हेर्न नपाउनु? हाम्रो मामा प्यारो मामा,
मामा हो, मामा चाहिँ अब त्यो चाहिँ नभनिहाल्नु फेरि
भान्जाले मामा हेर्न नपाउने हुन्छ र?
गाह्रो मिया हुन्छ फेरि।
ल यहाँनिर हाम्रो कोका टिमले सम्झिरहनु भएको।
होइन, यो त के होइन के भन्नु।
ल
उनीहरूलाई किन
होइन नि त, अब यस्तो होइन, चाहिएको छ र पो मामा सम्झ्यो, नचाहिएको भए त किन सम्झिने भन्ने।
नहुनु कहाँ हानिनु
ल भयो भनेर यहाँको चाहिँ कसरी सिग्नल दिनुभयो? दिनु भइसक्यो सिग्नल?
यहाँ यो रिङ
मोबाइल चार्ज गर्दैछ,
ए ए
थाहा हुन्छ क्या।
बुढ बक्स नै सुन्ते भनेर भन्थ्यो नि।
ल,
मोबाइल चार्ज गर्दैछ अरे। मोबाइल चार्ज गर्दैछु
ए होइन, त्यो मोबाइल कसो चार्ज छैन, त्यो मोबाइल चार्ज हुनेले गर्नु पाउँदैन।
कहाँ 10% र
मोबाइल चार्ज हुन्छ त्यहाँबाट?
लाइन गएकोले
ए
होइन भरे
जङ्गलमा पनि लाइन आउँछ र तपाईँहरूको?
हजुर
जङ्गलमा पनि लाइन आउँछ?
होइन, लाइन नभएर त जेनेरेटरबाट चार्ज गर्दैछ त्यहाँ मोबाइल चाहिँ।
ए ए
अब के गर्नु त, अब तपाईँहरूको सहर बजार परेन, हाम्रो गाउँको लाइन झ्याप्प झ्याप्प।
लाइन छ हौ, करेन्ट पो छैन त हौ, कस्तो
कहाँ छ लाइन खै देखाउ त।
ऊ माथि जानुपर्छ नि अब। यहाँ कहाँ त के छ त यहाँ त?
माथि गाउँमा, गाउँमाथि माथितिर पनि गाउँ छ?
हजुर माथि गाउँमा छ, अब लाइन छ, अब करेन्ट छैन छ त बान्द्रे यो माथि हो
ए ल, मैले पनि देखेको छुइनँ क्या यता यस्तो जङ्गलमा पनि कसरी गाउँ रहेछ भन्ने कुरा।
भन्छ, तर देख्नु मैले पनि चिन्नु चिन्दिनँ, बान्द्रे गाउँ चाहिँ छ भन्ने कुरो चाहिँ।
यहाँ अलिकति माथि गयो भने
ए
उहिले हाम्रो बाउहरू माछा मारेको ठाउँहरू अरे क्या त्यता।
अँ पाखा पाखा हुन्थ्यो त्यतिखेर माछा होइन,
अहिले खोल्ची अब गहिरो भएर,
अहिले गहिरो भएर माथि गएर होइन,
त्यतिखेर माछा पाखा
पाखा पाखा
अहिले चाहिँ खोला गहिरो भएर।
माछा पनि पचेको नि।
ल, यहाँ जोड्दै हुनुहुन्छ।
सन्तोष दाइ परको टुचन आयो त? ए ओके ल।
भाइ भरे खाना खाने टाइममा,
को चार्ज हाल्ने?
खाना खाने टाइममा छोडिदियो, गएर खाना खा आयो, ठ्याक्कै 2 घन्टा हुन्छ फुल हुनु।
ल अब चाहिँ तान्यो है। ल
भाइलाई मोबाइल चाहिने त्यो खाना खाने बेलामा अरू बेला चलाउनु पाउनु परेन।
अन्त अरू बेला काममा बिजी, यसरी काममा होइन।
ल ल ल
ल
गिरी भयो नि त।
उतापट्टि पल्लो छेउमा नि हुनुहुन्छ।
अब चाहिँ
चुडिँदैन अनि गाँस्ने बित्तिकै?
चुडिँदैन यो।
ए चुडिँदैन है।
अरे क्या कर दिया यार,
चल्यो।
ऐसा मत करो।
ए ऊ त नीचे डालो यार दाजु।
अनि यसलाई अरू पनि
अमेरिका
तपाईँ चाहिँ सारिदिनु
चल्यो। ओके। अरे अरे फेरि छोटो काटेँ, कुन चाहिँ मूर्खले काटेको यो?
जोगाउनु पनि पर्ने।
सागर भाइ पनि अलिक कुद्नु चाहिँ सक्दैन होला, भिड चाहिँ हिँड्नु सक्छ होइन।
ओके।
अरे
किन कुद्नु चाहिँ नसक्ने दाजु?
हाम्रो अर्कै कहानी।
ए कहानी कहानी।
हजुर
ल
त्यसलाई कहानी भन्दैन क्या, कल्पना गर्नु।
जे पनि अब
ल है, यो कोकाको यो काम चाहिँ यसरी भइरहेछ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भाग पहिलोको भागको त माथिल्लोपट्टि छ भने तल्लो भागको चाहिँ यहाँनिर तल्लोपट्टि छ। र उहाँहरूले आज चाहिँ टुचन बाँध्ने काम भएको कारणले गर्दाखेरि चाहिँ म धरानदेखि यहाँसम्म आइपुगेको छु।
अरे हो क्या अरे काकाजी?
तपाईँहरूले भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। जुन चाहिँ धरानमा नगर प्रमुख मेयर हर्क साम्पाङज्यू चाहिँ निर्वाचित भएदेखि चाहिँ श्रम अभियानबाट, श्रमदानबाट चाहिँ र प्लस खानेपानीबाट चाहिँ मिलेर चाहिँ यो कोकाको पानी ल्याउन सफल हुनुभयो फर्स्ट।
काकादेखि चाहिँ म डराउँछु, एक आँखा पुग्ने दुईवटा आँखा पुग्नु है, फरक पर्छ कि।
र अब सेकेन्ड पनि यसै गरेर यहाँनिर लाँदै हुनुहुन्छ। जुन चाहिँ यहाँनिर पारि तपाईँले देख्नुहुन्छ हाम्रो एक टिम यता हुनुहुन्छ भने वारी एक टिम हुनुहुन्छ तान्ने र ठेल्ने। र यसै गरेर चाहिँ श्रम अभियानबाट चाहिँ कोकाको पानी लगेर धरानको कोका खानेपानीको समस्यालाई केही समाधान गर्न सकिन्छ कि भनेर यो उपाय अपनाएर अहिले चाहिँ यहाँनिर दोस्रो कोका धरानतर्फ जाँदैछ भने हाम्रो पाइप तनाइ चाहिँ लगभग भनौँ न पर बगुवा नागिसकेको छ भने हाम्रो यो फिनिसिङ टोली हुनुहुन्छ।
चलो अरे खिचो रे यार, किधर से लेके जा रहा है यार पाइप यार।
हाम्रो यहाँ दाजुहरू सबै दाजुहरू दाजुभाइहरू उहाँहरू चाहिँ यहाँनिर यो मौरीघारमाथि बान्द्रे चौरी हो र खोलामा आइपुग्नु भएको अवस्था छ अहिले चाहिँ। अब हामी छिट्टै धरान पुग्छौँ होला। ल यसरी चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ उहाँहरूले। यस्तो भिड छ मुनिबाट, यो यहाँबाट झऱ्यो भने चाहिँ होइन
हजुर खुट्टाले टेक्नु भ्याइँदैन।
अब मै लड्छु के हो। ल
लडे पनि एकचोटि
तर उठेर आउनु भ्याइन्छ होला।
उठेर आउनु त भ्याइन्छ, तर हात खुट्टा चाहिँ राम्रो आउँदैन होला नि त।
हजुर हजुर, त्यही अब
ल यसरी चाहिँ टाँडी, यसलाई टाँडी भन्छ कि के पो भन्छ हौ?
यो खट, यो अर्ग्यानिक खट हो क्या यो।
ठट। ए अर्ग्यानिक ठट। अनि मुनिबाट त्यो अनि खन्ती पनि थियो तपाईँहरूसँग यो किला गाड्नुलाई?
यो होइन, हाम्रो खन्ती बराबर एउटा दाइ हुनुहुन्छ,
खन्ती बराबर एउटा दाइ हुनुहुन्छ अरे,
उहाँले यस्तो यो घोचा तिखो पारेर गाड्नु पायो भने उहाँले त खन्तीलाई नै फ्लप खुवाइदिनुहुन्छ। हाम्रो दाइ हुनुहुन्छ, हजुर, उहाँ हाम्रो खेलमान दाइ
खुवाइदिनुहुन्छ है। ओहो
ल तानो
हुनुहुन्छ।
ए अँ ल यसरी चाहिँ काम हुँदैछ।
कितना बाँकी है?
वाट एकछिन
खोल्दैछ हौ, खोल्दैछ। 1 2 3, 1 2 3।
आयो आयो भन्दै कराउँदै हुनुहुन्छ है। ल
भयो अरे के भन्यो?
पुग्यो। ल ओके।
ठ्याक्कै।
हो गया हो गया। ल ठ्याक्कै यो टुचन अब पुग्यो पारी।
अनि
अब
फोटो आयो यार यो।
भयो त अनि कतिवटा चाहियो र?
भयो।
दुईटा।
हजुर आज तपाईँहरूको बिहानभरिको काम यो होइन दाजु?
हजुर,
ओहो ल कति घन्टा लाग्यो दाजु यो टुचन यहाँदेखि पारी पुर्याउनको लागि?
यो लगभग 2.5 घन्टा जस्तो भइसक्यो होला।
2.5 घन्टा है।
हजुर, या
ओहो कति माला गयो यहाँ दाजु?
यसमा 5 माला।
5 माला।
हजुर
ओहो अघिसम्म 4 माला मात्रै अनुमान गरिएको थियो होइन, 5 माला ठ्याक्कै 100 मिटर लाग्यो है।
हजुर हजुर, जम्मा अब 100 मिटर भनौँ न राम्रीमा। हजुर
ल यो त 100 मिटर अब कति लामो लामो मिटरमा चाहिँ कसरी तानिन्छ त? वारिपारी मान्छे नै आवाज अहिले त आवाज सुनिन्छ, कुनै कुनैमा त आवाज नसुन्ने ठाउँ पनि होला नि त दाजु होइन? त्यो त
हजुर, यो अब यो 100 मिटर सुनिन्छ, अब लामो सुनिँदैन अब।
आरालाई अगाडि जानुपर्ने हो।
फोनको भरमा हो, फोनको भर, फोनमा।
हजुर हजुर, फोनमै भनौँ न।
ल यसरी चाहिँ उहाँहरूले काम गर्दै हुनुहुन्छ। भनेपछि यो ठाउँलाई चाहिँ के भनिन्छ पो?
यो बान्द्रे चौरी भनौँ न, चौरी चाहिँ माथि, यहाँ चाहिँ अब भिड छ होइन, बान्द्रे चौरीमा तलतिर छ भनौँ न।
ए चौरी चाहिँ माथि, बान्द्रे चौरी मुनि।
हजुर हजुर
कति दुई पिसले पुग्छ?
हामी ठ्याक्कै यसले चाहिँ बान्द्रे चौरी मुनि छौँ।
पुग्दैन होला हौ अलि।
यहाँ हाम्रो दाजुले भनेअनुसार।
भरे पुगेन भने फेरि दुःख पाइन्छ त।
र यहाँनिर अब पुग्यो, अब फेरि पाइप गाँस्नु पर्ने हो कि के गर्नु? अब फेरि तानेर लिनु अझै ठेल्नु पर्ने अवस्था छ कि के छ?
हजुर, अब पर पुग्यो, अब यहाँको लागि ग्याप रह्यो, अब पाइप लिनु जानुपर्ने अब पर
दुई पिसले त कोही है।
ए
उसमा छ कुन खोला पो भाइ अस्ति, त्यो कुन खोला भन्छ यसलाई,
ए पठुजेर बोकौँ त एकजना, जाउँ पारी।
पछाडि चाहिँ पाइप उब्रेको छ, त्यसलाई लिएर हेरेर यहाँ जोड्ने बेला भयो अब।
ए अब फेरि हामी तपाईँहरू पारी जाने हो?
हजुर, अस्ति क्याम्प बसेको छ, पाइप उब्रेको छ त्यहाँ।
पारी के छ त्यहाँ? जो ए पाइप लिनु।
हजुर,
वासआउट त्यहीँ छ हाम्रो छाउरी खोलाको।
ए त्यहाँ छ वासआउट।
त्यहाँ
ओहो पानी चाहिँ सँगसँगै लिँदै हुनुहुन्छ तपाईँहरूले सर?
पानी चाहिँ ल्याउँदैछौँ सँगसँगै। अहिले पर फुलबारीमा यहाँ जोड्नु पर्ने भएकोले उहाँमा मारिरहेको छु मैले।
ए फुलबारीमा मारिदिनु भएको छ?
फुलबारीमा वासआउट गरिदिइरहेको छौँ।
ए त्यहाँदेखि अब चाहिँ जति पनि यतापट्टि आउँछ त्यहाँबाट जोडेपछि मात्रै यता आउँछ होइन? अरू बेला चाहिँ अस्ति धेरै टाढो जानु पर्थ्यो उता कता लुकुवा, र अब चाहिँ फुलबारी।
लुक्वा फुलबारीमा
ओहो फुलबारीकोसम्म चाहिँ कहाँसम्म अब पुर्याउनु त धरानसम्मै हो कि? ए
होइन, फेरि हाम्रो यहाँ उसमा लाग्छ, यो जलुकेमा एउटा वासआउट बस्छ।
जलुकेमा। ओहो पानी,
जलुकेसम्मको लागि चाहिँ यहीँ फुलबारीबाटै।
ए पानी चाहिँ कस्तो राम्रै आउँदैछ? तपाईँहरूले सोचे जस्तै आउँदैछ कि कस्तो आउँदैछ? हामीले त देखेको छैनौँ अहिलेसम्म त।
अब सोचेको जस्तो चाहिँ आएको छैन होइन, तर आउँछ, पछि आउँछ कि। अहिले चाहिँ अब इयरहरूको कारण हामीले अब यता फिनिसिङ टोली यता फिनिसिङ गर्दै टाइम उयो भइरहेछ। अब फेरि एकपल्ट हामी मुहानदेखि नै मजाले इयर फाल्दै ल्याएपछि चाहिँ पानी झर्छ।
भनेपछि मुहानदेखि पनि पानी अझै धेरै लाउनु पर्नेछ कि कतिको पानी फुलै आएछ नि मुहानबाट त?
मुहानमा पनि अलिकति छेकछाक गरेर अलिक मजाले पानी हाल्नुपर्छ त। अनि अब यो मेन चाहिँ हामीलाई इयरको प्रब्लमले हो क्या, पानी चाहिँ सानो आएको
ला उसले गोर्दो झार्दैछु
ए
लङ भइसक्यो नि त अब त। अब हामीले उहाँ मुहानदेखि यहाँसम्म हामीले इयर फालेकै छैनौँ क्या, अस्ति अलिअलि फालियो त्यति नै हो, त्यहाँदेखि छैन।
ए भनेपछि त
अब हाम्रो इयर भलहरू अघि पर तपाईँले हेर्नुभयो नि, त्यस्तो भल राखेकै छैन, त्यो राख्नुपर्छ।
हजुर। ए त्यो ठाउँ ठाउँमा राख्नुपर्छ। अब तपाईँहरूले जति जोडिसक्नुभयो फेरि पनि आएर फेरि राख्नुपर्ने हो?
राख्नुपर्छ। अब यो हामीले त अहिले त पाइपलाई जोड्दै मात्रै गएको, यसो फोहोरहरू फालेको मात्रै हो, पानी कतिको आउँछ भनेर यसो टेस्ट मात्रै गरेको हो।
ओहो भनेपछि धरान पकुवासम्म पुग्दाखेरि चाहिँ पानी फुल नै आउँछ।
आउँछ, फुल नै त भन्नु सकिँदैन, केही तलमाथि त हुन्छ।
भनेपछि पहिलाको जस्तै हुन्छ कि पहिलाको
पहिलाको भन्दा चाहिँ अलिक केही मात्रामा चाहिँ ज्यादै हुन्छ।
ज्यादै हुन्छ? किन त्यस्तो चाहिँ भयो हुनलाई?
मुहानको हाइट अलिक अहिले नयाँको माथि छ नि त,
ए नयाँको हाइट अलि माथि छ। कति मिटर माथि छ पुरानोदेखि?
त्यही 30-40 मिटर माथितिर भनौँ न।
भनेपछि अहिले कति किलोमिटर आइसक्नुभयो तपाईँहरू यता काम गरेर चाहिँ?
हामी अहिले 26-27 पुग्यो होला,
पुग्यो होला है। ओहो, भनेपछि अब हामी धरान पुग्नलाई कति,
अब त्यस्तै छ होला 18-19
अब कति हिसाब महिनामा कति महिना जति लाग्छ जस्तो तपाईँहरूको अनुमानमा?
अनुमानमा। अब 3 महिना चाहिँ, 3 महिना, अब धेरै लाग्यो भने 4 महिना।
3 महिना।
अब बिस्तारै पछाडि हामी अब पानी टेस्ट गर्दै यसरी टुचन हाल्ने बित्तिकै पानीमा चाहिँ त्यसमा टेस्ट गर्दैछु। पछि गएर हामी अब जोड्दै गएर पानी चाहिँ नहालिहाल्यो भने पछि अब पानी आउँदाखेरि चुट्यो भने फेरि रिटर्न आउनुपर्ने हुन्छ नि त।
समस्या।
त्यही भएर अहिले म टुचन हालेपछि पानी टेस्ट गर्दै ल्याउँदैछु कि।
ए हजुर। ए टुचन हाल्ने बित्तिकै पानी टेस्ट गर्दै लिँदै हुनुहुन्छ भनेपछि कतिवटा टुचन नागिसके पछाडि चाहिँ पानी टेस्ट गर्नुहुन्छ टुचन?
अब यो लङ एरियामा त एउटै टुचनबाट हो। अब यो र त्यो पल्लो नजिक नजिक टुचन छ, त्यो भएको कारणले दुईवटा टुचन कटेपछि टेस्ट।
दुईवटा दुईवटा टुचन कटेपछि। यो चाहिँ कति मिटरको?
यो चाहिँ टेस्ट गर्नुको कारण चाहिँ यस्तो हो, अब यो एक त टुचनमा वेट थाम्नुको लागि, अनि एक त अलिअलि भए पनि फोहोर जाओस्, जाँदै गरोस्। अब पानी त मजाले मिलाएर ल्याउनु त पछि हो नि, अहिले त पाइप जोड्दै लाने, अलिअलि फोहोरहरू फ्यालिँदै जाओस्।
ए जाँदै गरोस्। ए फ्यालिँदै जाओस्, त्यो जाम नहोस् भनेपछि एकैचोटि माथिबाट पाइप जोडिसके पछाडि, फिनिसिङ गरिसके पछाडि, टुचन तानिसके पछाडि ल्यायो भने चाहिँ पहिलादेखिको फोहोरहरू त्यो 40-45 किलोमिटरको फोहोरहरू आउन के अरे समय लाग्ला होइन, बिचमा फुट्ला भनेपछि तपाईँहरूले यो बिचमा टेस्ट गर्नुको कारण चाहिँ त्यो हो। ओहो,
अनि अब यो पानी चाहिँ हामीले जति सक्दो सँगसँगै ल्याउनु चाहिँ सकिँदैन क्या, ठुलो हामी सँगसँगै अब उहाँ जस्तो आएको छ त्यस्तो ल्याउनु सकिँदैन नि।
ठुलो। ए
यहाँनिर धेरै इयर हुन्छ, धेरै टाइम लाग्छ। पानीले यो पानीको प्रेसर फेरि यसमा डेन्जर हुन्छ। अनि तर यो पानीको प्रेसर चाहिँ केले रोकिरहेछ? हावाले।
ए
अब यो हामी जमिनमुनि गाडेको भए इयर लक बस्दैन थियो जमिनमुनि। यो अब माथि घामले भेट्छ, तातिन्छ, अनि इयर लक बसिहाल्छ क्या यसमा चाहिँ।
ए अब यो पछाडि यो अन्डरग्राउन्ड गर्ने भन्नुभएको छ यो मेयर साहबले पाइप होइन, त्यतिखेर चाहिँ के अरे एयरले पर्दैन कि कसो के हुन्छ त्यतिखेर चाहिँ?
अब त्यति बेला जमिनमुनि भयो भने त इयर लक हुँदैन, त्यो टेन्सन भएन होइन। अब माथि त इयर लक हुन्छ नै। अब गाड्दै हुनुहुन्छ, अब समस्या पनि छैन क्या यहाँ गाडेर यो। अब मैदान मैदान ठाउँतिर त्यस्तो अलिअलि खन्नु सक्नेहरूतिर ठिकै, यो ढोरेन घारीहरूतिर त साध्यै छैन यो,
है भनेपछि के अरे गाडेर सम्भव छैन।
छैन म चाहिँ देख्छु। अब जति अब यता हाम्रो डाँडा घोबा साइडतिर खन्नु भएको छ होइन, त्यहाँ त अलिक ठिक ठिकै छ। अब यो हाम्रो फुलबारी भेगमा छ अलिकति, त्यहाँदेखि उता त खोइ म त देख्दिनँ हौ। अब यस्तो ठाउँमा कसरी खन्ने अब यो?
भनेपछि यो टुचन लागेको ठाउँ हुन्छ, त्यसमा घामले तातिन्छ होइन, त्यस कारणले गर्दाखेरि हावाहरू।
यो अब घामले पानी फेरि चालु भइरहेछ भने चाहिँ फेरि इयर बस्दैन, पानी छैन भने चाहिँ इयर बसिदिइहाल्छ।
ओहो, ए इयर बस्दैन। भनेपछि यो खानेपानी फर्स्ट कोका, अब सेकेन्ड तपाईँहरूको अब खानेपानीकै अब भनौँ न त्यहीँको काम गर्नेको भएर के छ यो अब यो सेकेन्ड कोकाले धरानको समस्यालाई समाधान होला त
अब सुरुकोले नि अब समाधान त अब अलिक केही मात्रा त दिएको थियो होइन, अब अहिले नि यो थपिँदा त अझै डबल भइहाल्छ नि।
केही? हजुर। भनेपछि केही मात्रामा समाधान समस्या हुन्छ।
हुन्छ हुन्छ, वासर खोल्यो कि हौ, बिस्तारै ल्याउँदैछौँ। अब मेयर साहबले चाहिँ अब
अलिक चिन्ता जस्तो गर्नुभयो नि त, चिन्ता जस्तो मेयर साहबले चिन्ता जस्तो देखियो।
मेयर साहब अत्तालिनु हुन्छ क्या। अब पानी अब यस्तो हामी जोड्दै ल्याउँदैछौँ पानी त हामी बिस्तारै, यो पुरानो पनि त पहिला पानी त पाइप त जोडिसकेर लगेको हो नि त होइन, अनि जोडिसकेर लगेको वहाँनिर हाम्रो पकुवामा झार्नु भनेर, तर हामीलाई धेरै यहाँ 15 दिन जति नै लाग्यो होला यो पानी उहाँ पुऱ्याउनु।
हजुर। फर्स्ट
तर यो पालि त्यसरी हुँदैन, यो पालि हामी सँगसँगै जान त जान्छ पानी, हामीसँगै आउँछ, तर पानीको प्रेसर चाहिँ अलिक कम आउँछ। अब हामीले पछाडि फर्केर फेरि मेन्टेनेन्स गर्दै गर्दै इयर फाल्दै इयर भर राख्दै राख्दै पानी साथ साथ अलिक ठुलो ल्याउँदै ल्याउँदै त इयर फाल्दै फाल्दै आउँछौँ क्या पछि चाहिँ।
फेरि आउनु पर्यो।
अहिले अब हामी यहाँ फिनिसिङ गर्दै ल्याउँदैछौँ, अहिले नै अब पानी ठुलै चाहियो भनेर त हुँदैन नि त त्यो त।
ए ठुलो हुँदैन। ओहो, भनेपछि मेयर साहबले चिन्ता त गर्नुभएको, तर चिन्ता गर्नु पर्दैन, ठुलै पुग्छ।
पुग्छ त्यो।
चिन्ता चाहिँ सब मेयर साहबलाई चिन्ता छ नि, नगर प्रमुख हो होइन।
चिन्ता त भइहाल्छ नि अब मेयर जस्तो मान्छेलाई होइन। अब
अन्त नि अब धरानको जनतालाई पानी खुवाउँछु भनेर आउनु भएको छ होइन।
त्यही म चाहिँ अब नअत्तालिनु, बिस्तारै हो। अहिले यहाँसम्म त हामी सँगसँगै पानी ल्याइसक्यौँ है।
हजुर हजुर।
पोहोरको यो सुरुको पालोमा त कहाँ जोडेर कहाँ उहाँ कटहरे कहाँ कहाँ पुगिसक्यो त पानी भर्खर उहाँ हाम्रो लुका पारी झरेको थियो, त्यस्तो हुन्छ नि त नि।
ए त्यस्तो भएपछि पहिलाको फर्स्ट कोका
पहिला त यहाँ त पाइप जोडेर सुई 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 गइसकेको थियो नि त।
अनुभव पनि नभएर होला तपाईँहरूलाई होइन, कसो गर्नुपर्छ कामहरू।
अनुभव अब त्यस्तै अब पोहोर भनेको अब 3 महिनामा सकेको काम हो, यसपालि अब 3 महिना 2.5 महिना भइसक्यो यहाँ आइपुग्दा हामीलाई होइन।
ए पोहोर चाहिँ छिटो लानु पनि कारण जोड्दै तपाईँहरूलाई पनि हतार भयो, त्यसपछि पानी सँगसँगै लाउने याद पनि भएन, पछाडि पानी आउँदै गऱ्यो, तपाईँहरू जोडेको जोडेको जानुभयो, त्यही कारणले गर्दा अहिले चाहिँ तपाईँहरू जोड्दै पानी लिँदै टेस्ट गर्दै लाँदै हुनुहुन्छ, सँगसँगै लाँदै हुनुहुन्छ।
त्यही हो।
ए
तर अब पानी सानो भयो सानो छ भन्नुहुन्छ मेरो साहबले होइन, त्यो चाहिँ मेरो साहबले बुझ्नुहुन्छ, त्यो इयरको कारणले हुन्छ। हामीले ठाउँ ठाउँमा इयर भलर राखेकै छैनौँ होइन, त्यो राख्नुपर्ने थियो, अब सामानहरू आएको छैन, अब आएपछि राख्ने हो। अब विशेष चाहिँ अब अहिले हामी सँगसँगै पानी यहाँको भन्दा ठुलो आइरहेको छ होइन। पहिला त हामीले त वहाँनिर यो पुरानो त पाइप यो 400 नम्बरमा झार्दाखेरि त आमै सुर्राएर फुत्त झरेको तारा बल्ल बल्ल त अनि उहाँदेखि इयर 10 चोटि 15 चोटि फाल्दै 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 अलिक ठुलो झऱ्यो त। यसपालि त 400 नम्बर त केही नभने फुत्त आएर झऱ्यो नि पानी, कहीँ हामीले इयर काटी नै हानेको थिएनौँ, मजाले आयो नि त पानी 400 नम्बरमा त।
हान्नु भएको थिएन।
त्यो भएको कारणले चाहिँ बिस्तारै हामी छोटो दुरीमा वासआउट गर्दैछौँ, त्यो भएको कारणले पानी पनि अलिक आउँदैछ। अब अझै इयर हान्दै आएपछि अलिक मजाले आउँछ क्या पानी।
चिन्ता गर्नुपर्ने छैन चाहिँ।
छैन, मेरो साहबले चिन्ता नगर्दा हुन्छ, हामी छौँ त, हामीलाई पनि थाहा छ नि त सिस्टमहरू त, हामी पनि गरेकै हो, म 9 वर्ष भयो गरेको होइन।
हजुर हो हो। 9 वर्ष भइसक्यो तपाईँले काम गर्नुभएको, भनेपछि सब चिन्ता गर्नु परेन तपाईँहरू के अरे धरानमा पानी पुऱ्याउने जिम्मा।
हामी बिस्तारै सानो, हामी साथसाथै सानो पानी चाहिँ पुऱ्याउँछौँ, साथसाथै लाँदैछौँ, तर यसलाई ठुलो पानी ल्याउने त हामीलाई पनि थाहा छ नि त, कसरी बिस्तारै माथि मुहानदेखि नै मजाले हेर्दै भए कतै ब्लक पनि भएको छ कारणले पनि होला, त्यो हेर्दै हेर्दै बिस्तारै पो ल्याउँछौँ त त्यो त।
ए सानो भाइ चाहिँ पानी चाहिँ पुऱ्याउने। हजुर।
अब एक्कासी हामी सँगसँगै ठुलो पानी कुदाउँदै त त्यसरी त सम्भवै हुँदैन नि, त्यो सम्भवै हुँदैन त्यसरी त, सँगसँगै त लाँदै ल्याउँदै थियो।
भनेपछि अहिले जोड्ने काम मात्रै भएको छ, यो लेकहरू फालेको छैन होइन, त्यस कारणले गर्दाखेरि पनि। ए हो।
एयरहरू त अहिले उहाँ परदेखि त अस्ति भाइहरूलाई लुकादेखि त हान्नु लगाएको छौँ, तर यस्तो त्यो पनि यस्तो क्या, एयर हानेर धेरै बेर वेट गर्नुपर्छ। एयर हावा जान्छ होइन, हावा जान्छ, हावा गएपछि फेरि पानी आउँछ, पानी एकछिन त त्यो हावाको पेसले पानी मजाले फाल्छ, लु हामी चाहिँ अनि पानी ल एयर सकियो पानी मात्रै आयो भनिन्छ, तर त्यसलाई धेरै बेर वेट गर्नुपर्छ, भरे फेरि हावा फाल्छ, त्यस्तो हुन्छ।
ए
यहाँ अब यति बिचमा नि, यति बिचमा हावा छ भने होइन, हामी उहाँ डिलमा गएर छेड्यो भने यति बिचको हावा त आउँछ, तर यो अलिक पर नछेडेको अलिक दुरी टाढो परको रहेको हावाहरू चाहिँ पानीमा बग्दै आउनु पऱ्यो नि त, अनि त्यति बेला फेरि हावा निस्किन्छ क्या। त्यो हामी चाहिँ अब छेडियो, हावा सर्र जान्छ, त्यहाँदेखि पानी आउँछ, भयो सकियो, अनि फेरि थुनेर गइन्छ। फेरि अझ इयर त बिचमै रहिरहेको हुन्छ नि त, त्यसलाई मजाले क्लियर गर्दै गर्दै आउनुपर्छ, अनि मात्रै पानी ठुलो आउँछ।
ए अझै त्यो हजुर। ए त्यही त नि, अहिले चाहिँ मेरो साहबको अब यो कोका पनि छिटै झार्न सकियो भने चाहिँ अब यो के अरे वर्षा सुक्खा मौसम छ नि त, अब धरानलाई केही समस्याको समाधान हुन्छ कि भन्ने उहाँहरूको पनि होला होइन।
हामीलाई पनि त्यही हो नि हौ,
यस पुऱ्याउनु चाहिँ छिटै पुऱ्याउनु पाए हुन्थ्यो भन्ने सोच छ मेरो साहबको पनि होइन। सुक्खा मौसममा चाहिँ अब अलिकति समस्याको समाधान हुन्छ नि त, पोहोरकोले त केही भयो र यसपालिको अझ केही हुन्छ भन्ने उहाँको सोच होला होइन।
हामीलाई पनि धेरै छ नि हौ, छिटो पुगौँ भने जङ्गलबास छ, छिटै जाउँ छिटै पुगौँ भनेर झन् हामीलाई छ नि।
धेरै चिन्ता छ तपाईँहरूलाई पनि। हजुर।
अब बर्खा लाग्दैछ, अब बर्खा लाग्दैछ भने अब खडेरी हो, यसरी अब पानी परिदिँदैछ,
तपाईँलाई बर्खा लाग्दैछ होइन, पानी पर्छ, हावा हुन्डरी आउँछ, तपाईँहरूको त्यो गोठो गोठो के अरे पुरा तपाईँहरूको।
अब हावाहुरी चल्ने समय छ। अब पोहोर बाउने भिरमा त टेन्ट सेन्ट उडाएर कहाँ पुरा बिजोग भइरहेको थियो,
ए त्यतिखेर
यसपालि पनि भए अब हावाहुरी चल्ने समय हो, झन् छिटो पुगौँ भन्ने त छ नि। अब
ए तपाईँहरूलाई पनि छिटो पुऱ्याउँ छिटो पुगौँ भन्ने सोच छ होइन।
छिटो गरौँ भन्दैमा नि अब सकिँदैन होइन, मिसिन त होइन हामी, त्यही हो।
सकिँदैन होइन, तर पनि काम गरिरहनु भएको छ इमान्दार
जे होस् हामी गर्दैछौँ, नअत्तालिनु म चाहिँ
भन्नुहुन्छ मेरो साहबलाई। ल हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई धेरै धेरै।
हस्।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम बलबहादुर राई।
बलबहादुर राई।
हजुर।
हुन्छ, हस्, thank you. यसै गरेर उहाँले जति पनि भनेअनुसार उहाँलाई उहाँहरूको यहाँनिर कोकाहा खानेपानी भाग 2 मा फिनिसिङ टोलीलाई निकै चिन्ता छ भनेर पनि भन्नुभएको छ। हामीलाई पनि छिटै पुऱ्याऊँ, जङ्गलको बास छ होइन, हामी पनि घरमै बसेर फ्यामिलीमा बसेर होइन उहाँहरू आफ्नो देहमा काम गर्नु पाए हुन्थ्यो भन्ने खालको सोच छ उहाँहरूको होइन। किनभने उहाँहरूलाई पनि चिन्ता छ र विशेष गरेर हाम्रो मेयर साहबलाई पनि चिन्ता छ। किनभने अहिले म पारी जाँदैछु, किनभने मेयर साहबको सुक्खा मौसमलाई आउनु आँट्यो नि त, अब फागुन आज त अनि 12 गइसक्यो, होइन। अनि अब सुक्खा मौसम आउँदैछ, अनि फेरि धरानीमा पानी पुगेन भने जनताहरू उर्लिनुहुन्छ होइन, कराउनुहुन्छ। मेयर साहबलाई भन्ने हो, हामीले पनि मेयर साहबलाई भन्ने हो पानी आएन भनेर होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मेयर साहबलाई पनि केही चिन्ता छ। यो चाहिँ हाम्रो फर्स्ट कोकाको भने त्यो सेकेन्ड कोका चाहिँ तल्लोपट्टि छ र पारिपट्टि पाइप जोड्दै हुन्छ र म त्यतातर्फ जाँदैछु। दर्शक महानुभावहरू, बाटोहरू चाहिँ यस्तो छ, उहाँहरू यसरी बाटोमा भिर जङ्गलमा पाखामा बसेर चाहिँ काम गर्नुभएको छ र उहाँहरू पनि कर्मचारी नै हो हुन त, तर पनि होइन उहाँहरूलाई पनि दुःख छ। ल